अनेक आविष्कार गरेका थिए। आज जहाँ जहाँ जे जे आविष्कार भएको भनिएको छ त्यसको सुरुवात यहीँ भएको थियो। गणित यहाँ सुरु भएको थियो। गणित यसो ढुङ्गा राखेर, ढुङ्गाका टुक्रा राखेर, केही राखेर त्यसलाई 1 2 3 4 भन्न थालिएको थियो। 1 2 3 4 गर्दै 9 पुर्याइएको थियो। त्यसभन्दा माथि के गर्ने भन्दा 1 9 2 9 3 9 4 9 गरेर भन्ने अवस्था थियो। 9का पछाडि एउटा शून्य राख्यो भने 10 हुन्छ, 10का पछाडि एउटा अर्को शून्य राख्यो भने 100 हुन्छ, त्यसको 10 गुणा बढी हुन्छ। यसले गुणन निस्क्यो। एउटा शून्य घटाइदिँदा 10 गुणा घट्छ, भागा निस्क्यो। एउटा र अर्को जोड्दै सङ्ख्यामा जोड्दै लाँदा यति बढ्दै जान्छ, जोड निस्क्यो। यतिमा यति हटाउँदा यति घट्छ, घटाउ निस्क्यो। यसरी गणितको विकास हुँदै गएर शून्यमा गएर डेसिमलमा गएर यहीँबाट गणितले पृथ्वी नापो, सूर्य नापो, पृथ्वी र सूर्यको दूरी नापो, पृथ्वी कसरी घुम्छ नाप्यो, कति गतिमा पृथ्वी हिँड्छ, चन्द्रमा कति गतिमा हिँड्छ, अरू ग्रह कति गतिमा हिँड्छ, कुन ग्रहको वर्ष दिन कति दिनमा हुन्छ, कति दिन कति घन्टा कस्तोमा हुन्छ, मङ्गलको कतिमा हुन्छ, अर्को कतिमा हुन्छ, बुधको र पृथ्वीको, मङ्गलको र पृथ्वीको यिनीहरूको मिल्दैन। त्यसकारण बुधको वर्ष, शुक्रको वर्ष, पृथ्वीको वर्ष, मङ्गलको वर्ष फरक फरक हुन्छ। जति सूर्यको नजिक छ त्यसको परिक्रमा गर्ने पनि त्यति नै सीमित ठाउँ हुन्छ, त्यसको वर्ष पनि त्यति छोटो हुन्छ र जति टाढा छ त्यति बढी बढी हुन्छ। अब चन्द्रमाको भन्ने हो भने उसले पृथ्वीलाई एक फन्का घुम्दाखेरि एउटा पक्ष अर्को पक्ष सिद्धियो, अथवा यथार्थमा भन्ने हो भने उसले परिक्रमा गर्ने भनेको चाहिँ सूर्यलाई होइन, त्यो सूर्य त पृथ्वी परिक्रमा गर्दाखेरि घुम्छ। झन्डै 2 वर्षमा 1 वर्ष हुन्छ मङ्गल ग्रहको, किनभने हामीभन्दा बाहिरपट्टि छ। यो सबै त हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडि निकाले हिसाब गरेर। बाँकी दुनियाँ त अन्धकारमा थियो। अहिले पनि बाँकी दुनियाँ विकसित देश, स्ट्रङ करेन्सी भन्छौँ नि हामी, स्ट्रङ करेन्सी भएकाहरूलाई 84 व्यञ्जनभन्दा छक्क पर्छ। पाउरोटी बटर त थाहा पाएको हो, यो 84 व्यञ्जन चाहिँ कति हुन्छ? इडली थाहा पाएको हो, ब्रेड बटर, 84 व्यञ्जन हेर्नुहोस् त। भेज नन भेज थाहा पाएको, त्यसका परिकार उसिन्न जानेको, तर त्यताका मान्छेहरूले खाँदाखेरि जिब्रो खड्कार्दैन, गर्छ नि हाम्रो। यसो कागतीको अचार सम्झिनुहोस् त, अहिले मुख रसाउँछ। दुनियाँले कसैले त्यस्तो जानेको छैन। त्यो मुख रसाउने किन भन्दाखेरि त्यसको बेग्लै डाइजेस्टिभ सिस्टमसँग, एपिटाइटसँग त्यसको साह्रै ठुलो महत्त्व छ। के के आविष्कार, साना कुरामा ठुलो आविष्कार हाम्रा पूर्वजहरूले गरेका छन् हजारौँ वर्ष अगाडि। त्यसो भएर हाम्रो देश चाहिँ त्यस्तो देश हो, त्यस्ता पुर्खाका सन्तान हो। हाम्रो 60% पपुलेसन वर्किङ पपुलेसन छ। विकास किन हुन सक्छ भन्दा 42% पपुलेसन यङ युथ पपुलेसन छ, जहाँ बुढौतीको समस्या भएका देशहरू छन्। पपुलेसनको ठुलो सङ्ख्या बुढौतीको, एउटा जोडीले छोराछोरी, बाबुआमा, हजुरबा हजुरआमा, कहीँ कहीँ त हजुरआमा हजुरआमाका पनि हजुरबा हजुरआमाका पनि आमा बा। नयाँ पिँढी एउटा, पुरानो पिँढी तिनवटा पाल्नुपर्ने हुन्छ। त्यसकारण उनीहरूलाई बर्डन भएको छ। हाम्रोमा साह्रै पुरानो पिँढी हजुरबा हजुरबा आमाको होला, बालबालिका होला, दुईटा पिँढी त काम गर्ने पुग्ने हुन्छ। अहिलेसम्म पनि हाम्रोमा 25-30 वर्ष हुँदाखेरि बच्चा बच्ची भइसकेको हुन्छ, 45-50 हुँदाखेरि नाति नातिनी भइसकेको हुन्छ। हजुरबा हजुरआमाहरू 45-50मा मजाले काम गरिराखेका हुन्छन्, छोराछोरीले काम गरिराखेका हुन्छन्, चार जोडीले काम गर्छन्। अनि साना बच्चा बच्ची दुईटा हुन्छ, बुढी आमा बाबा एउटा दुईटा होला गर्दा उनीहरूको भन्दा हामीलाई डबल अनुकूल छ। खालि हाम्रो करेन्सी हार्ड छैन, स्यालेरी धेरै छैन, आम्दानी धेरै छैन। यो बाटो कसरी बढाउने भन्ने हाम्रो आजको अर्थतन्त्रको मुख्य विषय थियो। जब अपर्च्युनिटी, हाम्रो अर्थतन्त्रलाई सबल बनाउने, उपभोग्य वस्तुहरूको आफूले उत्पादन गर्ने किन्न नपरोस्, विदेश पठाउने वस्तुहरूको उत्पादन बढी गर्ने ताकि करेन्सी आर्जन गर्न सकियोस्। करेन्सी आर्जन गर्न बाहिर जाने होइन, मान्छे पठाउने होइन, वस्तु पठाउने, हाम्रो प्रडक्सन पठाउने र पैसा खिच्ने, मान्छे गएर पसिना बगाउने होइन, पसिना यहाँ बगाउने, उत्पादन यहाँ गर्ने, धनी यसलाई बनाउने, करेन्सी खिच्ने। अहिले के गरेको छ भने अरूले अलिअलि करेन्सी दिएर हामीलाई सोझै खिचेको छ उनीहरूले, हामीलाई नै तानेर त्यहाँ लान्छ, हामीबाट देश बनाउन लाउँछ, यति यति करेन्सी दिएर पठाउँछ। त्यस स्थितिलाई हामीले उल्टाउनुपर्छ र यहाँ तयार गर्नुपर्छ। विकसित धनी बनेका देशमा फिजिकल लेबरको काम, त्यसको मूल्य धेरै महँगो छ। एउटा डाक्टर जोडीले एउटा काम गर्ने सहयोगी घरमा राख्न सक्दैन, किनभने उसको स्यालेरी ती दुईटाले स्यालेरी दिँदा तिनीहरूको घर चलाउन गाह्रो पर्छ, त्यति महँगो हुन्छ त्यो फिजिकल लेबर। सबै एजुकेटेड मान्छे छ, फेरि पनि फिजिकल लेबर गर्छ भनेदेखि अलिकति एजुकेटेड मान्छेले लिने भन्दा अलिक बढी लिन्छ। त्यसो भएर अब मैले यी सबै कुरा भनेको तपाईँहरूले जुन अर्गनाइजेसन आज यो भेलाबाट नीति, अवधारणा, घोषणा र विधान समेत तपाईँहरू वैचारिक हिसाबले सङ्गठित, सङ्गठनको हिसाबले सङ्गठित र त्यस सङ्गठनलाई चलाउने विधान सहितको निर्दिष्ट एउटा सुदृढ आबद्धताका साथ अगाडि बढ्ने जो अठोट गर्दै हुनुहुन्छ त्यो साह्रै प्रशंसनीय र यो एउटा उल्लेखनीय कुरा छ। यसले एउटा नयाँ च्याप्टरको सुरुवात गरेको छ। अब म धेरै अरू कुरा केही नभनौँ। नेकपा एमाले यस सङ्गठनलाई आफ्नै सङ्गठनको रूपमा, आफ्नै एउटा जनसङ्गठनको रूपमा, आफ्नै नीति अनुसार आफ्नै उद्देश्यका निम्ति समर्पित सङ्गठनको रूपमा अथवा पार्टीको एउटा परिवारको रूपमा त्यसलाई लिएर साथसाथै लिएर अगाडि बढ्नेछ। त्यसका निम्ति पुराका पुरा त्यसकारण साथीहरू ढुक्क भएर उत्साहका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्। अब मैले धेरै समय नलिउँ। मलाई लाग्छ मैले भन्ने कुराको इन्डिकेसन एउटा कुन डिरेक्सनमा हामी जाँदैछौँ, कुन दिशामा भन्ने कुरा सम्बन्धी मलाई लागेको कुरो मैले अलिकति भने। अरू कुराहरू तपाईँहरूले लेखेका कुरा मैले दोहोऱ्याइरहनु परेन। तपाईँहरूका भोगाइका कुरा मैले तपाईँहरूले भोगेर आउनुभएको छ, मैले त्यसको वर्णन गरेर समय अरबमा काम गर्दा कति गर्मी हुन्छ भनेर मैले अहिले व्याख्या गर्ने यहाँ एसी चलेको ठाउँमा बसेर। त्यसो भएर यो तपाईहरुले गर्नुहुन्छ, यो तपाईहरुको सिप। मुख्य कुरा तपाईहरुको सिपको प्रयोग र तपाईहरुले इनोभेटिभ ढङ्गले अब देशमा फर्किएपछि रिटर्निज फेडरेसनले विभिन्न कोअपरेटिभ्स मार्फत, सहकारीहरू मार्फत, अरू विभिन्न सहकार्यहरू मार्फत स्थानीय निकाय, स्थानीय जनतालाई साथ लिएर नयाँ ढङ्गले विकासको एउटा आधुनिकीकरणको एउटा लहर सञ्चार गर्नुपर्छ। यस काममा तपाईहरुलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।